अन्तत राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछानेको मुद्दाको यस्तो आयो आदेश। सभापतिको रूपमा हाँकेको गाडी अब रोकिँदैन गगन थापा। हतारमा र हताश मनस्थितिमा आएर राजीनामा दिएको होइन गगन थापाको जिकिर। काङ्ग्रेस सभापति थापाले प्रस्तुत गरेको 15औं महाधिवेशनको कार्यतालिका यस्तो। बालेन्द्र शाह बालेनको चुनावपछि पनि थामिएन लहर। चुनावी परिणामदेखि बालेन सरकारको विषयमा बोल्दै काङ्ग्रेस सभापति गगन कुमार थापा। इजरायलमाथि नयाँ मिसाइल आक्रमण, इरानले भन्यो ट्रम्पको शान्ति वार्ताको दावी झुटो निस्कियो। रासोपाको टेबलमा पुग्यो राजनीतिक नियुक्ति पाएका 1170 जनाको सूची, खारेजीको तयारीले तरङ्ग। सोभिता गौतम र इन्दिरा राणा मन्त्री बन्ने सम्भावित सूचीमा। कोलम्बियामा वायुसेवा विमान दुर्घटना, 36 जनाको मृत्यु। दर्शनमा जाहेरी दिने जैसी अर्को सहकारी ठगीको आरोपमा पक्राउ। लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा सीमा व्यापार तयारीप्रति आपत्ति। समानान्तर गतिविधिको पूर्व अभ्यासले काङ्ग्रेसमा किचलो गुटमै सीमित होला कि के होला? काम नगर्ने ठेकेदारलाई कारवाही गर्न अगाडि बढायो टेम्के मैलिङले। माथिको अभियोग फिर्ता विवाद आज पनि सुनवाई हुँदै कस्तो आउला त फैसला, आज फैसला होला कि नहोला? धमाधम भत्काउन थालियो बुढा नीलकण्ठ स्थित देउवा निवास फोटो पिक्चरमा देखियो यस्तो। रासोपाले भन्यो राजनीतिक नियुक्ति लिएकाहरूले राजीनामा दिएर बाटो खाली गर्दा राम्रो हुन्छ। नियन्त्रण गर्न नसके रासोपा पनि हराएर जाने महावीर पुनको चेतावनी। नाडाका नवनिर्वाचित अध्यक्षले भेटे बागमतीका मुख्यमन्त्री, उपत्यकाको ट्राफिक व्यवस्थापन बारे छलफल। एनजी आन्दोलनको क्रममा लुम्बिनी कारागारबाट फरार भएका अधिकांश कैदीहरू फर्किए। एमाले संसदीय दलको जिम्मेवारी पाए खुट्टा कमाउँदैन सोहाङ नेङमाङको जिकिर। रासोपाले भ्रष्टाचार रोक्न नसके जनतालाई ठूलो धोका हुने महावीर पुनको जिकिर। सरकार बनेको 3 महिनाभित्र जनताले सुशासन अनुभूति गर्न सकुन्, मैले पूर्ण सहयोग गर्नेछु महावीर पुन। बाँकी आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै हस्ताक्षर अभियान प्रधानमन्त्रीलाई बुझाइयो। चितवन राष्ट्रिय निकुञ्जमा तालिम प्राप्त कुकुर परिचालन। र असमानान्तर गतिविधिको पूर्व अभ्यासले काङ्ग्रेसमा गिचलो गुटमै सीमित होला कि विभाजन। कोलम्बियाको सेनाको विमान दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 66 पुग्यो। एनआरएनले एनपिओलाई प्राथमिकता दिन खुसीको विषय। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरूलाई नेपाली खबर टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरूले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ या तपाईहरू रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। काङ्ग्रेसका सभापति गगन थापाले आफूले सभापतिको रूपमा गाडी हाँकिसकेकाले अब नरोकिने बताएका छन्। पार्टीको केन्द्रीय कार्य समितिको बैठकलाई सम्बोधन गर्दै उनले त्यो गाडी को थियो र को थिएन भनेर पूर्वाग्रह नगर्ने बताएका छन्। मैले सभापतिको रूपमा गाडी हाँकिसकेको छु, यो गाडी अब अगाडि बढ्यो, रोकिँदैन। थापाले भने गाडीमा को हुनुहुन्थ्यो को हुनुहुन्थेन त्यो पूर्वाग्रह पनि गरिँदैन, कुनै पूर्वाग्रह नराखी सबैलाई समेटेर लिएर जान चाहेको उनले भनाइ राखेका छन्। चुनाव सकिएको छ, मतगणना पनि टुङ्गिएको छ, सरकार गठनको कसरत सुरु भइसकेको छ, तर एउटा कुरा अझै समाप्त भएको छैन। बालेनको लहर बरु त्यो झनै प्रष्ट, झनै प्रभावशाली र झनै गहिरो बनेर देखिएको छ। चुनावी मैदानमा जम्मा जम्मी 27 मिनट मात्र सार्वजनिक मन्तव्य दिएका बालेन शाह अहिले मौन छन्, तर यो मौनता शून्यता होइन, एक प्रकारको राजनीतिक भाष्य बनेको छ। उनको शब्दभन्दा बढी उनको संकेतहरू बोलिरहेका छन्। ती संकेतहरूले नै अहिलेको सत्ता समीकरणलाई प्रभावित गरिराखेको छ। राजनीतिकमा प्राय लहरहरू चुनावसँगै उड्छन् र परिणामसँगै हराउँछन्, तर यसपटकको बालेन लहर त्यो सामान्य चक्रबाट बाहिर देखिएको छ। पराजित दलका नेतादेखि विजय शक्तिको शीर्ष नेतासम्मले स्वीकार गरेको एउटा यथार्थ हो यो। चुनाव केवल दलहरूबीचको प्रतिस्पर्धा थिएन, एउटा लहर र सङ्घको सङ्घर्ष थियो। नेपाली काङ्ग्रेसका नेता उदय शमशेर राणाले भने झैँ हामीले राजसपासँग होइन बालेन शाहसँग निर्वाचन लडेका थियौँ। यो भनाइ सामान्य राजनीतिक प्रतिक्रिया मात्र होइन, हारको कारण खोज्ने क्रममा आएको एउटा गहिरो स्वीकारोक्ति हो। कुनै एक व्यक्तिको प्रभावले सिङ्गो देशभर चुनावी परिणामलाई प्रभावित पार्नु नेपाली राजनीतिमा बिरलै देखिएको परिघटना रहेको छ। चुनावको नतिजा हेर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले 182 सिट जितेको छ। यो आँकडा आफैमा ऐतिहासिक छ, तर अचम्म के छ भने पार्टीको यत्रो विशाल सफलता हुँदाहुँदै पनि चर्चा पार्टीभन्दा पनि एक व्यक्तिको भइरहेको छ, ती हुन् बालेन्द्र शाह। यसले नेपाली राजनीतिमा व्यक्तित्व बनाउन पार्टीको बहसलाई पुनः केन्द्रमा ल्याउने खालको छ। के राजसपाको जित पार्टी संगठन विचार नीति कारण भएको हो वा त्यो जित बालेन नामक ब्रान्डको परिणाम हो, यो भने शोचनीय विषय रहेको छ। उनले बोलुन् धेरै नबोलुन्, तर उनको पक्षमा जनताले अत्याधिक मतदान गरेको विश्लेषण भइराखेको छ। त्यस्तै फागुन 21 गतेको निर्वाचनपछि मौन रहेका कांग्रेस सभापति गगन कुमार थापा आज बस्ने केन्द्रीय समितिको बैठकमा धारणा राख्ने भएका छन्। निर्वाचनको नतिजा, आन्तरिक तनावसहित बालेन शाह नेतृत्वको बन्न लागेको सरकारको विषयमा पनि सभापति थापाले धारणा राख्न लागेका छन्। सभापतिजी चुनावपछि आज पहिलो पटक मिडियासँग बोल्दै हुनुहुन्छ। चुनावी परिणाम, कांग्रेसको अवस्था र सरकारबारे धारणा राख्नुहुन्छ, महामन्त्री पौडेलले बताएका छन्। चुनावमा कांग्रेसको पराजित भएपछि थापाले औपचारिक रूपमा केन्द्रीय समितिमा मिडियालाई पनि पहुँच दिने कांग्रेसको तयारी छ। महामन्त्री पौडेलले पनि मिडियालाई खुल्ला गरेर सभापतिले बोल्न लागेको जानकारी दिएका छन्। चुनावमा कांग्रेस पराजित भएपछि थापाले सभापति पदबाट राजीनामा दिएका थिए, तर केन्द्रीय समितिले भने उनको राजीनामा अस्वीकृत गरेको छ। आजको बैठकबाट थापाले चुनावसहित पार्टीको आन्तरिक जीवन, 15औं महाधिवेशन, संगठन सुदृढीकरणको विषयमा पनि बोल्नेछन्। आगामी 24 भदौमा 15औं महाधिवेशन गर्ने गरी कार्यतालिका ल्याउने विषयमा पनि थापाले छलफल गरिरहेको उनी निकट स्रोतले जानकारी दिएको छ। थापाले संसदीय दलको नेता अनि युवा अनुहारबाट ल्याउने विषयमा परामर्श थालेका छन्। उता प्रतिनिधि सभामा स्पष्ट बहुमत प्राप्त गरेको राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले यही साता सरकारको नेतृत्व सम्हाल्ने भएको छ। 275 संसदीय प्रतिनिधि सभामा एक्लै 182 सिट जितेको राजसपाले आगामी शुक्रबार सरकार गठन गर्ने तयारी गरेको छ। प्राप्त जानकारी अनुसार शुक्रबार राजसपाका वरिष्ठ नेता बालेन्द्र शाह बालेनले प्रधानमन्त्रीको रूपमा पद तथा गोपनीयताको शपथ लिनेछन्। नयाँ सरकार गठनको गृह कार्य तीव्र भइरहँदा राजसपाले राज्यका विभिन्न निकायहरूमा अघिल्ला सरकारले गरेको 1000 भन्दा बढी राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरेपछि राजनीतिक वृत्तमा नयाँ तरंग उत्पन्न भएको छ। राजसपाले यसअघिको सरकारबाट राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई तत्काल राजीनामा दिन मार्ग प्रशस्त गर्न निर्देशन दिएको छ। सुशासनका लागि शुद्धिकरण अभियान पार्टीको प्रवक्ता मनिष झाले कर्मचारी तन्त्रमा व्यापक सुधार र सुशासनको सुरुवात गर्न अघिल्ला नियुक्तिहरू हटाउन लागि बताएका छन्। योग्यता र क्षमता भन्दा पनि राजनीतिक पहुँचका आधारमा गरिएका नियुक्तिले राज्य संयन्त्र कमजोर भएको राजसपाको ठहर छ। प्रवक्ता झाले भनेका छन्, यो कुनै व्यक्ति विशेषलाई निशाना बनाइएको कदम होइन, बरु राज्यका निकायहरूलाई कार्यकर्ता भर्ती केन्द्रबाट मुक्त गराउने अभियान हो। कार्यकर्ता भरण पोषणका लागि गरिएका नियुक्तिहरू खारेज हुन्छन्। उनका अनुसार क्षमताका आधारमा नियुक्त भएकाहरूलाई भने हटाउनै पर्छ भन्ने अनिवार्य छैन। राजसपाका नेताहरूले सङ्कलन गरेको तथ्याङ्क अनुसार भनसुन र राजनीतिक प्रभावका आधारमा नियुक्ति भएकाहरूको संख्या 1170 रहेको छ। बालेन नेतृत्वको सरकारले कार्यभार सम्हाले लगत्तै यी नियुक्तिहरू एकमुष्ट खारेज गर्ने तयारी छ। कुन कुन क्षेत्रमा पर्नेछ असर? राजसपाले संवैधानिक निकाय, सार्वजनिक संस्थान, कूटनीतिक नियोग र विभिन्न बोर्डहरूमा भएको नियुक्तिको विवरण सङ्कलन गरिरहेको छ। विशेष गरी सीटीआई, भिटिआई, राष्ट्रिय परीक्षा बोर्ड, विभिन्न स्वास्थ्य विज्ञान प्रतिष्ठान, चिकित्सा शिक्षा आयोग, विश्वविद्यालय अनुदान आयोग र सङ्घीय अस्पतालहरूमा गरिएका कार्यकारी नियुक्तिहरू सरकारको प्राथमिकतामा रहेका छन्। यद्यपि सबै नियुक्तिहरू सरकारले सिधै खारेज गर्न सक्ने कानुनी अवस्था भने छैन। संवैधानिक निकायका पदाधिकारीहरू संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुने र न्यायाधीशहरू पनि परिषदको सिफारिसमा आउने भएकाले यहाँ कार्यपालिकाको सिधै हस्तक्षेप चल्दैन। तर मन्त्री परिषदले गर्ने राजनीतिक नियुक्ति र राजदूतहरूको हकमा भने सरकारले निर्णय लिन सक्ने देखिएको छ। राजसपाको यो कदमलाई लिएर विज्ञहरूले मिश्रित प्रतिक्रिया दिएका छन्। पूर्व मुख्य सचिव विमल कोइरालाले नयाँ जनादेश पाएको सरकारले आफ्नो नीति कार्यान्वयन गर्नु अनुकूल टिम बनाउनु स्वाभाविक भए पनि यसले कानुनी जटिलता निम्त्याउन सक्ने बताएका छन्। कोइरालाले भने सक्षम र असक्षम बीच फरक नछुट्याई सबैलाई एउटै डालोमा राखेर हटाउँदा कानुनी चुनौती आउने बताएका छन्। यता राजसपा नेता शिशिर खनालले भने जनतासँग गरिएका बाचा पूरा गर्न नयाँ एजेन्डा कार्यान्वयन गर्न पुराना नियुक्तिको बहिर्गमन अनिवार्य भएको तर्क गरेका छन्। त्यस्तै ल्याटिन अमेरिकाको देश कोलम्बियामा वायु सेवाको विमान दुर्घटना हुँदा 66 जनाको मृत्यु भएको। एयरफोर्सको हायरकुल C-130 विमान टेकअपको क्रममा रनवेबाट करिब 1.5 किलोमिटर टाढा गएर खसेको थियो। यो दुर्घटनामा थप 50 जनाको बढी घाइते भएका छन् भने 4 जना हराइरहेका छन्। दुर्घटनामा 58 जना सैनिक र 6 जना वायु सेवा कर्मी र 2 प्रहरी अधिकारी मारिएका छन्। रोइटर्सका अनुसार कोलम्बियाको वायु सेनाको प्रमुख मेजर जेनरल कार्लोस फन्डेस्मो सिल्भाले विमानमा 114 जना र 11 जना चालक दलका सदस्य रहेको बताएका छन्। यो दुर्घटना पेरुको सिमाना नजिक दक्षिण अमेजन क्षेत्रमा फ्युटो लेग्युजोममा भएको हो। रक्षा मन्त्री पेड्रो सान्चेजले विमान रनवेबाट 1.5 किलोमिटर टाढा खसेको जानकारी दिएका छन्। कोलम्बियाका राष्ट्रपति गुस्ताभो पेट्रोले सैन्य विमान दुर्घटना भएकोमा दुःख व्यक्त गरेका छन्। यो गम्भीर दुर्घटना भएको बताएका छन्। उनले सरकारले सेनालाई बलियो बनाउने र राम्रो सुविधा दिने बारेमा काम गर्ने बताए। उनले सेनाको लागि नयाँ हेलिकप्टर ट्रान्सपोर्ट विमान र एन्टी ड्रोन सिस्टम तत्काल खरिद सैनिक जवानको सुरक्षा सुनिश्चित गर्नुपर्नेमा जोड दिएका छन्। यो विमान 2020मा अमेरिकाले कोलम्बियालाई दिएको थियो। यो विमान भर्खरै मर्मत गरेकाले खराब पार्ट्सका कारणले दुर्घटना नभएको बताइएको छ। C-130 Hercules संसारको सबैभन्दा विश्वासिलो सैन्य विमानमध्ये एक मानिन्छ, जसको प्रयोग सैनिक हतियार र राहत सामग्री पुर्याउन गरिन्छ। यो विमान कठिन र कच्चा रनवेमा पनि अवतरण गर्न सक्छ। यसले एकैपटक भारी सामान, हेलिकप्टर, बख्तरबन्द गाडी तथा राहत सामग्री लैजान सक्ने क्षमता राख्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले चैत्र 13 गते सरकार गठनसँगै मन्त्रीहरूको सूची टुङ्ग्याउने तयारी गरेको छ। पार्टीभित्रको छलफल अनुसार प्रधानमन्त्री बन्ने वरिष्ठ नेता बालेन शाहसँगै केही मन्त्रीहरू लगभग तय भइसकेका छन्। अर्थमन्त्रीमा उपसभापति स्वर्णिम वाग्ले र परराष्ट्र मन्त्रीमा शिशिर खनाल निश्चित जस्तै देखिएका छन्। सुनिल लम्साल पनि मन्त्री बन्ने पक्का भए पनि उनको मन्त्रालय भने टुङ्गो लाग्न बाँकी छ। उनलाई भौतिक पूर्वाधार तथा यातायात र गृह मन्त्रालय मध्ये एक जिम्मेवारी दिने बारे छलफल भइराखेको छ। महिलाको तर्फबाट 3-4 जना मन्त्री बनाउने तयारी छ। सोभिता गौतम, इन्दिरा राणा मगर मन्त्री बन्ने सम्भावित सूचीमा छन्। मन्त्री परिषदको 15 सदस्यीय आसपास बनाउने तयारी भएको छ र बाँकी मन्त्रीहरूको टुङ्गो लगाउन शीर्ष नेताहरूको छलफल जारी रहेको छ। यसैबीच रासपाले बिहिबार केन्द्रीय समिति बैठक बोलाएको छ। बैठकले संसदीय दलको नेताको विषयमा निर्णय गर्ने जनाइएको छ। यससँगैको सहमति अनुसार रासपाले आफ्नो संसदीय दलको नेता बालेन्द्र शाहलाई बनाउने जिकिर गरिएको छ। त्यस्तै लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्र हुँदै भारत र चीनबीच पुनः सीमा व्यापार सञ्चालन गर्ने तयारीप्रति एक विद्यार्थी संगठनले गम्भीर आपत्ति जनाएको छ। संगठन अध्यक्ष वीरेन्द्र शाहद्वारा जारी प्रेस विज्ञप्ति वक्तव्यमा नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतासँग प्रत्यक्ष सम्बन्ध राख्ने उक्त क्षेत्रमा नेपाललाई जानकारी नै नदिई भारत र चीनबीच द्विपक्षीय सहमतिका आधारमा व्यापार पुनः सञ्चालन गर्ने तयारी हुनु नेपालको अधिकारमाथिको ठाडो हस्तक्षेप भएको उल्लेख गरेको छ। वक्तव्यमा भनिएको छ, नेपालको भूमि सम्बन्धी संवेदनशील विषयलाई नेपाललाई पूर्ण रूपमा व्यवस्था गरी गरिने यस्ता गतिविधि अन्तर्राष्ट्रिय सम्बन्धमा आधारभूत मूल्य मान्यता र पारस्परिक सह अस्तित्वको सिद्धान्त विपरीत छन्। संगठनले छिमेकी मुलुकहरूको यस प्रकारको कडा कदमप्रति कडा विरोध जनाएको छ। यस्तै राष्ट्रिय स्वाधीनता र सार्वभौम सत्ता जस्ता विषयमा सरकार मौन बसेको प्रति पनि संगठनले असन्तुष्टि व्यक्त गरेको छ। वक्तव्यमा तत्कालीन सरकारको मौनतालाई दुःख र लज्जास्पद भन्दै त्यसप्रति खेद प्रकट गरेको छ। संगठनले ऐतिहासिक तथा तथ्य प्रमाणको आधारमा नेपालको उक्त भूभागमाथि आफ्नो अधिकार प्रस्तुत गर्दै आएको स्मरण गराउँदै त्यस क्षेत्रमा हुने कुनै पनि अतिक्रमणको अस्वीकार्य हुने स्पष्ट पारेको छ। साथै सरकारसँग उक्त विषयमा आफ्नो आधिकारिक धारणा अविलम्बन सार्वजनिक गर्न र नेपालको भौगोलिक अखण्डता तथा सार्वभौम सत्ता रक्षा गर्न ठोस पहल गर्न माग गरिएको छ। यसैगरी छिमेकी मुलुकहरूलाई नेपालको सार्वभौम सत्ता र भौगोलिक अखण्डतामा असर पर्ने कुनै पनि गतिविधि नगर्न चेतावनी दिएको छ। पोखरा सूर्यदर्शन सहकारी संस्थाको बचत रकम हिनामिना गरेको आरोपमा 3 वर्ष अघि जीवी राई सहित विरुद्धमा जाहेरी लिएर सुरुमा जाने एकजना बचतकर्ता नै अर्को सहकारी ठगी आरोपमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा पोखरा 7 मासबार निवासी कृष्णप्रसाद जोशी उनी तिनै व्यक्ति हुन्। हालै कास्की 3बाट राजसपा उम्मेद्वार बिना गुरुङलाई एक सार्वजनिक कार्यक्रममा आफूले बच्चाको स्कुल फी तिर्न नसकेर भनी राजसपा सभापति रवि लामिछाने समक्ष पुर्याइदिन बिल थमाएका थिए, जुन घटना भाइरल बनेको थियो। कास्की प्रहरीले पोखरा स्थित धनुषा बचत तथा ऋण सहकारी संस्थाको 12 करोड 56 लाख रुपियाँ हिनामिना गरेको आरोपमा सोमबार जोशीसहित केही व्यक्तिहरू पक्राउ गरेको छ। धनुष सहकारीको रकम हिनामिना भएपछि सहकारी रजिस्ट्रारको कार्यालय अगाडि गण्डकी प्रदेशको वित्तीय विश्लेषक निर्मल गौतम संयोजकत्वमा छानबिन थालेको थियो, जसमा 10 भन्दा बढीलाई प्रतिवादी बनाई कास्की प्रहरीमा आइतबार दोस्रो चरणमा प्रतिवेदन बुझाइएको थियो। सोही प्रतिवेदनका आधारमा प्रहरीले अनुसन्धानका लागि जोशी सहितलाई पक्राउ गरेको छ। ऋण समितिमा रहेको जोशीले 83 लाख रुपियाँ अपचलन गरेको आरोप लागेको छ। सहकारी रजिस्ट्रार भेषराज रिजालले भने धनुषकोमा धेरै रकम त मिलेको हो, तर 10 करोड मिलेको हो, बाँकी रकम मिलाउन कोसिस पनि भएको, तर केही जिम्मेवार व्यक्तिहरूले तिर्न अटेर गरेपछि प्रहरीलाई जिम्मा लगायौं। विगतको साबिक साइनो र धनुष मर्ज भएर धनुष बचत तथा ऋण सहकारी संस्था बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका सभापति रवि लामिछाने सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग पत्र संशोधन गर्दै महाधिवक्ताको कार्यालयको निर्णय विरुद्ध परेको रिटमाथि आज पनि सुनवाई हुन थालेको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको इजलासमा सोमबारदेखि सो रिट हेर्दा हेर्दैमा राखेर सुनवाई भइरहेको छ भने आज आदेश आउने सम्भावना रहेको जिकिर गरिएको छ। त्यस्तै प्रधानमन्त्रीको शपथ नजिकै गर्दा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा भित्र मन्त्री र मन्त्रालय बाँडफाँडको छलफल तीव्र बनेको छ। पार्टी सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन्द्र शाहबीच अनौपचारिक रूपमा मन्त्री छनौटबारे संवाद भइरहेको छ। संघीय संसद सचिवालयले आगामी बिहिबार चैत्र 21 गते नवनिर्वाचित सांसदलाई चैत्र 12 गते नवनिर्वाचित सांसदलाई शपथ गराउने तयारी गरेको छ। ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीले पद तथा गोपनीयताको शपथ लिएपछि सांसदहरूलाई शपथ गराउने भएका छन्। त्यसपछि पार्टीले संसदीय दलको बैठक राखेर दलको नेता चयन गर्नेछ, जसपछि प्रधानमन्त्री नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। पार्टीले मन्त्रालयको संख्या घटाएर विज्ञताको आधारमा नेतृत्व चयन गर्ने योजना बनाएको छ। चुनावी घोषणापत्र अनुसार संघीय मन्त्रालय 18मा सीमित गर्ने भनिएको छ, जबकि संवैधानिक रूपमा 25 सदस्यसम्म हुन सक्छ। आन्तरिक छलफलका अनुसार 15 देखि 18 मन्त्रालय राख्ने तयारी भएको छ। सम्भावित मन्त्रीहरूको नाममा गृह मन्त्रालयका लागि डोलप्रसाद अर्याल, सुनिल लम्साल, अर्थ मन्त्रालयमा स्वर्णिम वाग्ले, कानुन मन्त्रालयमा सोभिता गौतम, परराष्ट्र मन्त्रालयमा शिशिर खनालको चर्चा चलेको छ। यस्तै विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, सस्मित पोखरेल, राजुनाथ पाण्डे र सुम्निमा उदास पनि मन्त्री बन्ने सूचीमा रहेका छन्। सभामुखका लागि अब नयाँ अनुहार, युवा अनुहारको खोजी भइराखेको छ।